हेलो गाइजहरू, अब चाहिँ हामी अलैँची टिप्नु जान आँट्दैछौँ। पानी पर्दैछ अहिले चाहिँ। यस्तो होइन।
अलैँची काट्ने टिप्ने कच्चा चाहिँ यस्तो हुन्छ।
हेलो, घरबाट हिँडेको ठ्याक्क अहिले चाहिँ 7 बजेको छ।
अब हामी
ओहो मेरो फेस। उतै खाने गरी। सो अब एकैचोटि बारी पुगेपछि भेटौँ। सो गाइजहरू, हामी चाहिँ तिनजना जाँदैछौँ, मम्मी म आगे हे पिताजी। मौसम त्यस्तो छ है, धुइँ। अनि उता पहिरो गएको छ अरे, अनि त्यो पनि हेर्नुपर्छ। यो चाहिँ रोड हो हाम्रो गाउँको, यस्तो भत्किरहेको छ। अनि यहाँदेखि चाहिँ पैदल बाटो छिर्नुपर्छ। सो यहाँदेखि पैदल कस्तो डरलाग्दो देखिरहेको छ। उता त्यत्रो पहिरो गएको छ रातभरि। हेलो गाइजहरू, मम्मी चाहिँ उता भारी बोकेर डेन्जर गएको छ पहिरो चाहिँ। मम्मी चाहिँ डराउँदै हुन्छ, मलाई पनि डर लाग्दैछ। डरै लागिसक्यो।
यहाँदेखि उता चाहिँ पहिरो थियो र म चाहिँ स्पिड कुद्दै थिएँ। अनि त्यसपछि फेरि उताबाट ड्याडी पनि कुद्दै आउँदै हुनुहुन्थ्यो। अनि मलाई लाग्यो त्यता पहिरो छ, अनि फेरि म कुद्दै कुद्दै फर्केँ। फेरि मम्मी पनि फर्किँदै हुनुहुन्थ्यो, तर ड्याडीले चाहिँ जिस्काउनु भएको रहेछ। पहिरो चाहिँ तलपट्टि चाहिँ गएको थियो, तर यतापट्टि चाहिँ बाटो चाहिँ रहेछ। तर एकदम डेन्जर थियो त्यति बेला बाटो। अनि त्यही भएर हामी चाहिँ हतार हतार झऱ्यौँ। अनि खोलाहरू पनि, खोलाभरि यस्तो माथिदेखि कति बेला ढुङ्गा झर्छ भनेर थाहा हुँदैन नि त। अनि त्यही भएर हामी चाहिँ कुद्दै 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 यो खोलाको खोल्सा छ कि त्यो चाहिँ हतार हतार पार गऱ्यौँ। अनि त्यसपछि तलपट्टि रोड खनेकोले गर्दाखेरि चाहिँ माथि पैदल हिँड्ने बाटो चाहिँ पुरै भत्केको छ। अहिले अलिअलि हिँड्ने बाटो चाहिँ त, तर त्यस्तो राम्रो छैन। अनि त्यसपछि यहाँ चाहिँ म खोला देखाउनु।
कहाँ जानुभएको? खुट्टा नै कामिरहेको छ हौ मेरो त गाइज। ठुलो छ। ल यार।
यहाँ सब ढाल्दै काट्नु जानु पऱ्यो, बाख्रा खोर बनाउनु।
ए।
हुन्छ त दामी।
कोही हेर न कस्तो राम्रो।
यो यता यस्तो भिर छ, यो चाहिँ नाके डाँडा हो, यता पनि यस्तो भिर।
अलैँची बारी पुगिसकेको छौँ। अलैँची काटेर चाहिँ यसरी सट्ट पारी आउनुपर्छ।
अलैँची बारी।
खेतला बोलाउनु भएको होइन?
अघि नै आएको।
अहिले हो आएको खेतला, अहिले आएको। अनि धनीहरू नै यस्तो ढिलो आउने हो। हँ? ए, so this is our बारी पुग्यो।
ढ्यान यो चाहिँ हो हाम्रो अलैँची बारी।
सो गाइस, यस्तो सिक्सिकोमा होइन, अनि म काम गरिदिनु परिरहेको छु। पानी खाने ड्याडी कस्तो तिर्खा लागेको छ, आफ्नो झार मात्रै लिएर आउनु भएको छ हौ।
तिमीहरूको तल होइन?
यतै हो रे त नि। कस्तो हौ, मलाई चाहिँ ल्याइदिने भयो। तिर्खाले मर्नु आँटिरहेको छु। यसरी काट्नुपर्छ अलैँची चाहिँ। अनि यस्तो भित्रभित्र केप केपमा हुन्छ, अनि त्यो चाहिँ काट्नु कति मुस्किल हुन्छ। त्यही भएर अलैँची काट्ने कैँची चाहिँ यस्तो, ए कैँची कच्चे चाहिँ यस्तो हुन्छ यसरी। सक्यो यो एउटा बोट, यता अर्को बोट छ, यस्तो भिडियो गर्छु म त। अब के गर्नु त? अनि किरा पनि हुन्छ, अनि यता यसरी काट्दा चाहिँ होइन, यहाँ भनेको नि।
त्यहाँ तल टिप्नु अरे।
कहाँ?
तलै छोडी आयो अरे नि। पन्जा तल छ। यहाँ चाहिँ खाएको छ।
लिएर आउनु न अनि यहाँको काटौँ न।
कहाँ पाएको छ? भ्याट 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 भ्याट। त्यो काटेको नकाट्न।
के होला, सबै काट्ने होइन अनि?
एक दुई दिन लाग्छ नि त यहाँ आइपुग्नु।
घरि के घरि के। लु त नकाट्नु अरे फेरि।
हेलो, यहाँ चाहिँ मेरो खुट्टामा जुका अगाइरहेको थियो।
छि। खासमा जुका आउँछ र क्या, मलाई आउनु मन लाग्दैन। मलाई पनि कतिवटा खाइसक्यो।
कस्तो खालको यो ड्याडी, तलै पो छोड्यो।
जाउँ हामी तलको काट्नु पर्ने अरे। अनि
त्यहाँ चाहिँ अनि खाइरहेको छ त्यसले।
घरि चाहिँ काँचो छ अरे, घरि खाइरहेको छ अरे। What is this?
अनि त्यसपछि यहाँदेखि चाहिँ म धमाधम अलैँची काट्न थालेँ मम्मी र म। अनि
हेर न पोज दिएको क्यामेराले।
देखाइदिन्छ। हेर्नुहोस् है, अलैँची चाहिँ यस्तो यस्तो फलेको छ, अलिक काँचो काँचै रहेछ। काटिहालेन भने फेरि त्यो जङ्गली जनावरले खाइदिन्छ, अनि फेरि काटिहाल्नु पनि पाकेकै रहेन रहेछ। सो हामी चाहिँ यहाँनिर दोधारमा परिरहेको छौँ। अनि माथिल्लो कल्ला जान आँटेको।
बाई बाई भन्दा। हेर्नुहोस् गाइस, यस्तो हुन्छ। जुकाले यसरी खान्छ होइन, यो नानी जुका खेल्दै बस्छ।
खेल्छ।
त्यो गर्दैन।
यहाँ मेरो ठेला उठेर फुट्यो गाइसहरू, कस्तो पोलिरहेको छ।
यस्तो किराहरू हुन्छ अलैँचीको बोटमा, यसलाई भन्छ लाभ्रे किरा। पानी पर्यो। हेलो।
म चाहिँ टिका याम्फू हो।
म चाहिँ उहाँको छोरी हो, नाम खुलाउनु चाहिन अरे क्या।
अलैँचीलाई काटेर ल्याइसकेपछि चाहिँ यसरी केलाउनु पर्छ। अनि केलाइसकेपछि चाहिँ फेरि आगोमा सुकाउनु पर्छ, आगोमा चाहिँ ढुँडी नपरोस् भनेर।
यता मुनि आगो लगाएर अनि
यहाँ चाहिँ यो चाहिँ सुकाएको अलैँची हो, यस्तो खरानी खरानी भएको छ।
अनि हाम्रो टोटल अलैँची चाहिँ 5 मन भएको थियो।